आजको यो भिडियोमा काठमाडौँबाट नजिकै रहेको शिवपुरी राष्ट्रिय निकुञ्जमा पर्ने तारेभिर लैजाँदैछौँ र त्यहाँ पाउने लोकल फुडहरू पनि खाएर देखाउनेछौँ। र आजको यो भिडियोमा तारेभिरमा पाउने खानाका साथसाथै त्यहाँ वरिपरि देखिने दृश्यहरू पनि यो भिडियो मार्फत देखाउनेछौँ। आउनुहोस् अब सुरु गरौँ आजको लोकल फुड सिरिज एपिसोड 3बाट।
रेडी छ, रेडी केटा, रेडी। हेलो एन्ड नमस्ते, स्वागत छ लोकल फुड सिरिज एपिसोड 3मा। 1 र 2 त त्यस राम्रै गइरहेछ। अब 3 चाहिँ अहिले हामी यो तारेभिरतिर चाहिँ लोकल फुड हन्टको लागि त्यहाँ चाहिँ सुकुटी, गुन्द्रुक आलु, त्यसपछि भटासाटा, छ्याङ, तोम्बा चाहिँ खाँदैन होला होइन। तर यो ठाउँ आउनुभन्दा अगाडि चाहिँ यो यहाँ घुम्ने ठाउँहरू के के छ भनेर चाहिँ हामी देखाउँछौँ। खाने मात्र नभइकन तपाईँहरूलाई चाहिँ हामी यो घुम्ने ठाउँ पनि देखाउँछौँ। यहाँ चाहिँ हाइकिङ पनि आउन सकिन्छ, बाइक राइडरहरूको लागि, बाइक राइडिङको लागि पनि मजाको छ होइन। खानाको लागि त झन् अहिले म देखाइहाल्छु, बबाल मजा छ। अहिले चाहिँ हामी चाहिँ गिरिजा मेमोरियल पार्कमा छौँ। सो अहिले चाहिँ हामी यो ठाउँमा छौँ। अहिले मसँग सँगै छ हामीसँग पवन भाइ छ, ऊ एपिसोड 1मा थियो, अहिले 3मा नि छ है।
Hello everyone.
अनि अहिले चाहिँ हामी जान्छौँ मजाले। अहिले चाहिँ हामी एकछिन यता वरिपरि भ्यू खिच्न भनेर चाहिँ हामीले चाहिँ यहाँ एकछिन बसेको, आराम गरेर यहाँ चाहिँ दायाँमा चट्ट लगाएर रिल्स सिल्स बनाएर हामी जान्छौँ माथि। ब्लगलाई चाहिँ कन्टिन्यूसँग हेर्नु मलाई त। ल ठ्याक्कै अहिले चाहिँ हामी यो गिरिजा मेमोरियल पार्कबाट हामी ठ्याक्कै निस्क्यौँ। अब चाहिँ हामी ठ्याक्कै यो गेटबाट, यो गेट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, त्यसै यो ढलान भएको यो बाटोबाट चाहिँ हामी सिधै जानुपर्छ क्या माथि। तारेभिर चाहिँ माथि छ। ल यहाँबाट आएर तपाईँहरू यहाँ जान सक्नुहुन्छ। त्यसपछि हामी अब यहाँ जान्छौँ। सुन्दरजलबाट आउनुभयो भने चाहिँ यहाँबाट आइन्छ। अनि पछाडि पनि छ बाटो, यस्तो चिल बाटो छ, चिल बाटो। आजको भ्लगमा चाहिँ, फुड भ्लगमा चाहिँ घुमाउन पनि लिएर जाउँ अनि खाउँ भनेर पनि आज बाटो पनि देखा। यहाँ वरिपरि यस्तो छ ल, केटाकेटीहरू माथि बसेर डेटिङ हान्दैछन्, रमाइलो छ। ल हाम्रो लागि चाहिँ दाइले यहाँ सुकुटी रेडी गर्दै हुनुहुन्छ। दाइले यो यहाँ यो सुकुटी व्यवसाय गर्नुभएको कति भयो? यो सुकुटी यसरी बनाएर बेच्नु भएको कति भयो? 15-20 वर्ष भइसक्यो। आम्मामा। ल यो चाहिँ चट्ट लाएर यो के भन्छ सुकुटीको लागि चाहिँ बनाउनु भइरहेको छ। यो खुर्सानी तयार, यही पिरो खाने हो। यहाँनिर खुर्सानी बुनिरहनु के अरे पेलिरहनु भएको, यहाँ सुकुटी माथितिर छ कि बस यो हो नि त। फेरि गाउँघरतिरको फेरि सुकुटी फेरि चाहिँ फेरि बास्ना क्या दामी आउँछ भने। ल गाइज, अहिले चाहिँ हामी ठ्याक्कै यो पुरानो घरनिर चाहिँ हामीले चाहिँ सुकुटी मगाएको छौँ होइन। त्यहाँ चाहिँ 300 रुपियाँ, 400 रुपियाँ, 500 रुपियाँ, 600 रुपियाँ हेरी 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 छ अरे। कतिको क्वान्टिटीमा खाने भनेर चाहिँ हामीले चाहिँ 300 रुपियाँ मगाउँ नि त, टेस्ट गरेर हेरौँ। यहाँ पनि उयो यो ठ्याक्कै यो होटलमा पनि चाहिँ पाउँदो रहेछ, त्योभन्दा अगाडि पनि पाउँदो रहेछ। झन् यहाँभन्दा माथिपट्टि हेर्नु नि, यहाँ तार यस्तो बवाल तार होइन, तारैभिर अगाडि तारले छेका भएर तार आएछ यो बोक्या भएर। त्यसपछि यतापट्टि हेर्नु ल, यहाँनिर यी वाइल्ड देखिरहेछ, अगाडिपट्टिको सिन सही छ। हाइकिङ पनि गरिरहेको छ, उहाँ बहिनीहरू पनि हाइकिङ गरेर चट्ट लाएर आइसकेको छ है। तारेभिरको त्यो लुक्सले चाहिँ, त्यो अक्षरले चाहिँ अझै बवाल बनाएछ। अब चाहिँ हामी सुकुटी खान्छौँ, ढिला नगरौँ, भोक लागिसकेको छ है। ल अहिले चाहिँ हाम्रो सुकुटी आइसकेको छ। अब यो चिउरा र छ्याङ पनि मगाएको छौँ।
त्यो पनि खानुपर्छ। यो पहिला सुकुटी चाहिँ चाखिहाल्नु कस्तो रहेछ। यसमा चाहिँ के रहेछ भनेदेखि गोलबडा हरियो खुर्सानी चट्ट लगाएर हाल्नुपर्छ। यो खानु सुकुटी खाँदै अगाडिको सिन हेर्दै कस्तो मजा आइरहेछ भने। साइडको घर फेरि त्यत्तिकै दामी छ, पुरानो टाइपको। लोकल फुड सिरिज भनेपछि फेरि लोकल लोकल टाइपमा जानु पऱ्यो नि त। मेन यो सुकुटीसँग चिउरा चाहिँ खान चाहिँ मजा आउँछ क्या। यहाँ चाहिँ फेरि कस्तो भनेदेखि लगभग यो माथि शिवपुरीबाट हाइक गर्दै यो तारेभिरबाट निस्किँदै फेरि तलतिर झरिन्छ है। आज फेरि घाम पनि लागेन, कस्तो मजा आएछ नि। हाम्रो दिदीले सुकुटी ल्याउनु भएको छ, ए सुकुटी ल्याउनु भयो, चिउरासँग खानु भएको क्या।
हाम्रो चाहिँ चिउरा र सुकुटी चाहिँ आइसक्यो होइन। यहाँको सुकुटीको टेक्स्चर हेर्नु कस्तो दामी छ, हेर्दै नै कतिखेर चाखौँ जस्तो होइन। अब म चाहिँ सुकुटी टेस्ट गर्न जाँदैछु है त, कस्तो छ। ल चियर्स है दाइ।
सुकुटीसँग चाहिँ पछाडिको सिन कस्तो बबाल आएछ
यस्तो मिठो छ होइन। फेरि लोकल सुकुटीहरूको चाहिँ मासुको त्यो स्वाद नै छुट्टै हुन्छ क्या, गाउँको त्यो आँगनमा पोलेको होइन, त्यो मतलब त्यो दाउरामा पोलेर सुकाएको हो होइन, त्यो भएर स्वाद नै अनबिटेबल, एकदमै लोकल त्यो स्मोकी टाइपको फ्लेभर, हल्का गाउँको त्यो बास्ना आउने होइन।
आगोमा।
हाम्रो यो मासुहरू पनि यहीँ गाउँमै नै काट्नुहुन्छ अरे, अनि त्यहीँबाट लिएर आउनुहुन्छ अरे। मैले दाइसँग कुरा गरेको थिएँ। यस्तो बेस्ट टेक्स्चर, त्यो स्वाद नै एकदमै एकदम गाउँमा, एकदम गाउँको कुनै एउटा लोकल ठाउँमा गएर खाएको जस्तो ठाउँ छ होइन। पछाडिको भ्यू हेर्नु यस्तो दामी, मजा आयो।
अझै त्यो हरियो खुर्सानी पनि काट्नुपर्छ क्या है,
होइन त
काट्नु होला क्या। ओहो बबाल भएछ। अन्डा पनि पाउँछ कि हो,
अन्डा
मासु खाएछ कि अन्डा खानु हो।
त्यही त, के पाउँछ क्या भन्नु, चिउरासँग खानु चाहिँ मजा आउने रहेछ।
यता फेरि तारेभिर यस्तो हेर्दै सिन हेर्दै पहाडी यो हेर्दै खानु सही मजा आउँछ।
ठ्याक्कै भिरकै मुनि बसेर खाइरहेको छु।
छाङ मगाएको है। अब दिदी त गोठमै लिन जानुभयो क्या हो छ्याङ। यहाँ चाहिँ उहाँहरूको चाहिँ किराना पसल पनि रहेछ, खासमा किराना पसल रहेछ। अनि यहाँ चाहिँ सुकुटी मान्छेहरू धेरै रुचाउनु भएको कारणले चाहिँ सुकुटी पनि बनाउनु हुँदो रहेछ क्या। फेरि यहाँको चिसो हावापानीको सुकुटी फेरि यस्तो दामी हुन्छ फेरि, त्यो आगोमा बनाएको जस्तो हुँदैन नि त। चिउरा खाने बाफ अब हामी छाङ्गा बाफे एक भाँडो ल्याइदिनु भयो।
म कचौरा लिइहाल्छु नि।
ए
ए
एक भाँडा खानु भएन,
एक भाँडो ढ्याङ, एक भाँडो
थम्बनेलमा राख्नुहुन्छ त, फोटो खिच्ने।
यस्तो हो क्या पख ल यस्तो। यो चाहिँ चामलकै भन्नुभयो है।
हजुर।
आमा
हेर्दा
लासो लासो लासो
हेर्दा मिठो भन्दा खाँदाखेरि मिठो हुनु पऱ्यो कि।
हेर्दा नि कस्तो दामी छ। आँखाले खानु पऱ्यो नि पहिला सुरुमा त होइन। अब हेर्नु सुकुटी नि हेर्दै कमाएछ।
हस्, धन्यवाद।
ल चिया सानो ल, हाम्रो यहाँ चिसो चिसो यो ठाउँमा आएर नि छ्याङ खाएर भन्नु सकेन।
मौसममा
ओहो हो, आमालाई धन्यवाद, यस्तो मिठो झ्याङ खुवाउनु भयो अनि।
मजा आयो। छ्याङको टेस्टै थाहा हुन्छ भन्नुहुन्थ्यो, साँच्चीकै टेस्ट मिठो रहेछ हेर्दा भन्दा नि।
बवाल रहेछ यो। 2.5 लिटर लिएर गयो भने कति पर्छ
2 रुपियाँ होइन, 120 टाका।
जम्मा? सस्तो।
1 लिटरको 60 रुपियाँ त हो नि।
ए भनेपछि छ्याङ नखाए मैले 5-6 वर्ष भयो अनि त्यही भएर छक्क परेँ म।
ल
तर यो ए है
त्यो मिनी वाटरको 60 रुपियाँ त हो नि।
एक मिनट
म ठिक रहेछ क्या, हेल्दी पनि हो नि अरूभन्दा है।
त्यो जम्बोको 150।
जम्बोको 150।
छ्याङ चाहिँ सस्तो लाग्यो मलाई त होइन, यो छ्याङ नखाएर होला सायद, छ्याङ त्यति खाइन्न होइन, 5-6 वर्ष भयो भनेपछि ओहो त्यो रहेछ बरु। फेरि घाम नलाग्यो भने कस्तो मजा भएर है।
ठ्याक्क त्यही त, घाम लागेर अघि चाहिँ कस्तो गर्मी भइरहेको थियो।
अहिले यहाँ घाम आउँछ, घाम लाग्यो भने फेरि यस्तो टट्टिनी घाम आउँछ फेरि। तर यो चाहिँ सबै राष्ट्र निकुञ्ज चाहिँ शिवपुरी भएको कारणले त्यो अलिकति वेदर यहाँको राम्रो छ। जाडो महिनामा फेरि हिउँ पनि पर्छ फेरि यहाँ। लगभग म लगभग माथि कति चाहिँ उतापट्टि खेल्नु पनि गइसकेको छु। आलु पनि भन्यो होइन,
चेयर्स है त।
अझै बाँकी छ। हामी चाहिँ आलु हामी चाहिँ फेरि चाहिँ खानु होला ढ्याट्ट लाएर
ल चेयर्स है ल।
चिसो चिसो भयो कि भए है, एकैछिन चिसो भयो गर्मीमा न चिसो चिसो भइरह्यो, जाडो जाडो भइरह्यो।
चिसो भयो, हावा चल्यो नि त, कस्तो चिसो हेर्नु न, एकछिन पानी पर्ला जस्तो चिसो भयो।
अन्डा त नर्मलै जस्तो छ, यो हाम्रो भाँडा बनाउनु पनि यस्तै हो होइन। अब यसमा स्वाद कस्तो रहेछ हेरौँ न। तर अन्डाको स्वाद चाहिँ जहाँसुकै पकाए त्यो नुन तलमाथि हुनसक्छ, तर अन्डाको चाहिँ लगभग जहाँ पकाए त्यस्तै हुन्छ कि। अब यहाँ हेरौँ, हामी यहाँ यत्रो खाएको छ, अब अझै स्वाद कस्तो हुन्छ। अन्डा त नि गला टोके जस्तो भयो। अन्डा त सधैँभरि दामी नै हुन्छ क्या। अब मसलादार कसरी पकाइन्छ होइन, यहाँ चाहिँ नर्मली नै प्याज यो खुर्सानी अनि धुलो फिर खुर्सानी हरियो खुर्सानी मिसाएर चाहिँ हल्का जिरा टक्रक्क हालेर बनाउनु भएको छ। तिमीले हाँसको खाछौ?
हाँसको अन्डा खान्छु।
कस्तो हुन्छ फेरि हाँसको अन्डा, त्यो हाँस अन्डाको त्यो पहेँलो हुन्छ नि, कस्तो बवाल हुन्छ भने।
हाँसको अन्डाको
फेरि हाँसको अन्डा पनि महँगो पनि छ नि, त्यो 60 ठ्याक्कै डबल पर्छ।
होला है।
अहिले चाहिँ हाम्रो यो आलुको लागि चाहिँ पुरै अचार बनाइरहनु भएको छ दाइले।
ए
यो अचार पनि यस्तो बवाल छ यार।
ए
मलाई त यो त तपाईँले पिने अचार दिएर त यति अहिले यति खाइदिनु जस्तो भइरहेछ मलाई, यस्तो बवाल अचार दिए,
हामीलाई यो अचार नदिनु भयो कि दाइले?
यस्तो खतरा देखायो क्या। ल मलाई त थट
कुमुरको बास्ना हेर्नु कस्तो मिठो आएको।
बब्बाल नि। सुकुटी खाइसक्यो। सुकुटी पछि चाहिँ हाम्रो ठ्याक्कै यो अचार अघि अचार बनाएको देख्नु भइहाल्यो, यो आलुको बवाल लागिरहेको थियो। त्यो भातसँग नि दाल भातसँग नि त्यो अचार हालेर खाँदा कस्तो मजा आउँथ्यो होला होइन। अब यो आलु हाल्नु दामी भएर छ। सुकुटीलाई म 9.5 दिन्छु, यसलाई पनि 9.5 दिन्छु यार, होइन यसलाई 10 दिन्छु म। दामी लाग्यो मलाई, सही लाग्यो यार। यसको यो टेस्टरै कस्तो हो क्या, यो नर्मल आलुमा त्यो अघिको त्यो गोलभेडा र खुर्सानीको पेस्टको लेदो हालेर बनाएको रहेछ क्या। चुरा हाल्नु पऱ्यो यार।
फाइनल्ली हाम्रो आलु चाहिँ आइसकेको छ होइन। अब यो अचार बनाएको देख्दा नै आलु कहिले आउँछ भनेर एकदम त्यो तडप हुन्छ नि, कहिले आलु आउँछ भनेर कुरिरहेको थिएँ म चाहिँ। वाह, यो आलु त ओहो, त्यो अचारको टेस्ट क्या, अचार ओहो मजा आयो।
बवाल छ है।
तारेभिरमा मिठो सुकुटीसँग आलु र अचार खाइसकेपछि हामी चाहिँ एकछिन त्यहाँ तारेभिर वरिपरि मजाले घुम्यौँ अनि त्यसपछि फेरि हामी अर्को गन्तव्यतिर लाग्यौँ।
यहाँनिर बसेर चाहिँ बिहान बिहान चिया खाइन्छ होइन, राति राति अहिले त छैन, अलिकति सादा हो।
यो त अलि सादा भयो अब।
यस्तो मजाको बवाल भ्यू देखिरहेको छ यार। खाजा मगाएको छौँ, तर यो आज शुक्रबार पनि अलिकति कम छ क्या मान्छे, तर ठाउँ चाहिँ फेरि मजाको छ क्या।
क्याम्पिङहरू गर्न पनि राम्रो छ।
क्याम्पिङ गर्न त्यो बस्नको लागि पनि छँदैछ यहाँ। भ्यू यस्तो बवाल छ। ओ ल गाइजहरू, हाम्रो चाहिँ हाम्रो चट्ट लाएर आइसकेको छ विथ कोकसँग हाम्रो यो चिल्ली मोमो है।
सिल्ट कोकसँग चिल्ली मोमो,
यस्तो मजाको भ्यू हेरेर चाहिँ तपाईँहरूले कहिले इन्जोय गर्नुपर्छ। काठमाडौँभित्र लोकल फुड हानेर मात्रै भएन, के भनेदेखि यस्तो डाँडा काँडा चट्ट लाएर भाइब्स यस्तो मजाको आउने ठाउँमा आएर खायो भने चाहिँ मजा आउँछ। अघि तपाईँले देख्न सक्नुभयो माथिपट्टि आएर गाउँ जस्तो ठाउँमा गएर खायौँ। अहिले चाहिँ हामीले चाहिँ चट्ट लाएर डाँडाको टुप्पोमा बसेर चट्ट लाएर यस्तो मेजमा चट्ट मोमो, फेरि मोमो फेरि कहाँ पाउँछ काठमाडौँको बिचमा चट्ट बवाल बवाल आउँछ। तर यहाँको मोमो अर्कै छ। हामी चाहिँ फेरि नर्मल मोमो मगाएको छैनौँ, चिल्ली मोमो मगाएको छौँ। तर नर्मल मोमो त तल पाइहाल्छ, स्टिम मोमो। यहाँ बसेर यसरी हान्नुपर्छ हान्ने।
यस्तो चिसो सरर हावामा तातो मोमो विथ चिल्ड कोक।
अब यो मोमोको चाहिँ कस्तो छ हेरौँ होइन। फेरि अब एक्सपेक्टेसन त धेरै गर्नु हुन्न, किनभने डाँडा काँडामा आएछ, फेरि होटलको जस्तो खोज्यो भने त्यो पाउँदैन होइन साथीहरू। पहिले भनिदिइसकेको छु मैले, किनभने म पनि परिसकेको छु। अब होटलमा हुन त महँगो चाहिँ महँगो हुन्छ हेर साथीहरू, किनभने डाँडा डाँडामा यस्तो ल्याउन लान नै गाह्रो हुन्छ। त्यही भएर एक्सपेक्टेसन ठिक्क राखेर आउनुपर्छ, अनि त्यसपछि खानुपर्छ भनेर खाइदिइहाल्नु, खाइदिइहाल्नु।
यहाँ चाहिँ खानेकुरा मात्रै भन्दा नि अझ सिनको भ्यालु हो क्या यहाँ चाहिँ।
अनि
यस्तो सिनमा यस्तो मिठो खानेकुरा खानु पाउनु त मजा हो नि त।
अनि ल ठिक छ। कस्तो मजा आयो। यो हेर्नु कस्तो रहेछ हेरौँ। अब यो खाएर चाहिँ हामी घरतिर लाग्छौँ। भिडियोलाई चाहिँ मन परे सब्सक्राइब गर्नु होला, नमन पऱ्यो भने पनि सब्सक्राइब गर्नु होला है त। ल हान्नु के मुला साग हो भनेर कमेन्ट गर्नु होला है त।
सब्सक्राइब गरेर कमेन्ट गर्नु होला के मन परेन भनेर। मनिष जान्छ ल, कस्तो रहेछ होइन, चिल्लीको छ चिल्ली खाऊँ होइन।
तिमीले सुन्यौ क्या?
अल्टिमेट है, माइकमा आएन होला तर
अहिले चाहिँ हामी अल्टिमेट के भन्छ यो अल्टिमेट के हो, यो रिसोर्ट हो। तारेभिर अल्टिमेट हान्नुभयो भने चाहिँ ट्याक्क ट्याक्कै भेट्छ।
अल्टिमेट एडभेन्चर रहेछ खास चाहिँ।
पहिला आउँदाखेरि चाहिँ अलिकति डिसपोइन्ट थिएँ होइन खानेकुराको, तर अहिले ठिक भइसक्यो चाहिँ। म यहाँ धेरैचोटि आइसकेको छु, केटाकेटी हो, तर मिठो रहेछ।
यस्तो ठाउँमा यतिको खाना मिठो त धेरै धेरै मिठो नि।
पहिलाको भन्दा धेरै सुध्रियो रहेछ है खानेकुरा। न त यो समय फेरि है। बस सिन हेर न यार,
कस्तो दामी देख्ने क्या त्यो झन् हरियो निलो आकाश, ठ्याक्क हरियो पहाड, गोलभेडा।
तिल सिल पनि हालेर छ यार।
यो त उयो हो नि त, गाजर रहेछ नि त भाइ। गाजर पो रहेछ, म गोलभेडा भन्नु ठानिरहेको थिएँ।
म त चस्मा लगाएर सबै गोलभेडा जस्तो देख्छु हो कि अघिको छ्याङले गोलभेडा जस्तो भयो। हत्तेरी। हुन्छ ल, यस्तो छ आजको भिडियो। अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धन्यवाद होइन। अनि यदि तारेभिर आउँदै हुनुहुन्छ भने तपाईँ ठ्याक्कै यो लोकल फुड खानुहुन्छ भने अघि हामी गएको ठाउँमा चाहिँ त्यो वरिपरि छ अरू पनि होइन। त्यहाँनिर चाहिँ त्यहाँ गइसकेपछि चाहिँ यो सुकुटी चाहिँ अलरेडी हुँदो रहेछ होइन। सुकुटी चिउरा त्यसपछि के भन्छ चाउचाउको चटपटी सटपटी चाहिँ अलरेडी हुन्छ होइन। के अरे इनकेस त्यहाँनिर आलु साँधेकोहरू पनि भेटाउनु भन्ने भइहाल्यो, नत्र त्यहाँ भन्नुपर्ने चाहिँ, नत्र तपाईँले रिसोर्ट सिसोर्ट रेस्टुरेन्ट गर्नुहुन्छ भने यो चाहिँ अल्टिमेटमा आउनु होला। त्योभन्दा अगाडि पनि छ, त्योभन्दा पछाडि पनि चाहिँ धेरै छ है। त्यहाँबाट ल आजको भिडियो यस्तै छ। सो अब गुड बाई है त है, Bye bye.
Okay, bye bye.
हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र लोकल फुडहरू अरू कुन कुन ठाउँमा पाउँछ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।